आर्थिक वर्ष 2083-84 मा संगठित संस्थानहरूमा लोकसेवा आयोगले प्रकाशन गर्ने विभिन्न विज्ञापनहरूमा भाग लिनको लागि तपाईहरुले संगठित संस्थानको पूर्वयोग्यता परीक्षा पास गर्नुपर्छ र संगठित संस्थानको पूर्वयोग्यता परीक्षाको विज्ञापन यही श्रावणमा प्रकाशन हुँदैछ र यसको परीक्षा चाहिँ असोज अथवा कार्तिक महिनामा हुन सक्ने सम्भावना देखिन्छ। र यो संगठित संस्थाको चौथो तह र पाँचौं तहको पाठ्यक्रममा एउटा त्यस्तो टपिक छ जसबाट चाहिँ सबैभन्दा धेरै मार्क्स ल्याउन सकिन्छ र त्यो टपिक भनेको सार्वजनिक संस्थान हो। र यो सार्वजनिक संस्थान भन्ने टपिकबाट तपाईहरुलाई 10वटा प्रश्नहरू सोधिन्छ। तपाईहरुले यो एक्जाम पास गर्नुको लागि 45 अङ्क ल्याउनु भयो भने पुग्छ र त्यो 45 अङ्क ल्याउनुको लागि कम्तीमा पनि तपाईहरुले 23वटा, 24वटा, 25वटा चाहिँ मिलाउनु पर्छ। 50वटा क्वेसनहरू तपाईहरुलाई सोधिन्छन् र 50वटा प्रश्नहरूमा 23, 24, 25 सम्म मिलाउनु भयो भने चाहिँ तपाईहरुले एक वर्षको लागि चाहिँ संगठित संस्थानहरूमा लिखित परीक्षामा सहभागी हुने मौका पाउनुहुन्छ। अन्यथा यो अवसर गुमाउनु भयो भने आगामी वर्ष खुल्ने जति पनि विज्ञापनहरू छन् त्यो विज्ञापनमा तपाईहरुले फारम समेत भर्न पाउनुहुन्न। यो मैले पटक पटक बारम्बार भनिरहेको छु, किनभने बजारमा धेरै साथीहरू +2 पास गरेर एकदमै फ्रेसर साथीहरू आउनु भएको छ र तपाईहरु जब मार्केटमा आउनु भएको छ भने यहाँ ठगिने लुटिने सम्भावनाहरू पनि धेरै हुन्छ र मिसलिडिङ कन्टेन्टहरू पनि बजारमा धेरै हुन्छन्। त्यही भएर तपाईहरुले चाहिँ सही जानकारी, सही नोटहरू, सही क्लासहरू लिनुभयो भने चाहिँ तपाईहरुले चाहिँ राम्रो गाइडेन्स पाउन सक्नुहुन्छ भनेर मैले तपाईहरुलाई बारम्बार इम्पोर्टेन्ट कुराहरू चाहिँ भनिराख्ने गर्छु। र तपाईहरुले यदि संगठित संस्थानको यो चौथो तह र पाँचौं तहको तयारी गर्दै हुनुहुन्छ भने यो सार्वजनिक संस्थान भन्ने टपिकलाई चाहिँ धुलो पिठो पार्नै पर्छ है, किनभने यसबाट तपाईहरुलाई 10वटा प्रश्नहरू सोधिन्छन् र यो टपिक राम्रोसँग पढ्नुभयो भने 10मा 10 नमिले पनि 6-7वटा चाहिँ मिलाउन सकिन्छ र 6-7वटा प्रश्नहरू मिलाउनु भयो भने अन्य टपिकहरूबाट पनि अलिअलि मिलाउँदै गर्दाखेरि तपाईहरुको 23-24वटा क्वेसनहरू मजाले मिलाउन सकिन्छ। कुनै पनि किताब नकिनिकन, बजारमा कुनै पनि किताबहरू नकिनिकन, भूगोलका ठुला ठुला च्याप्टरहरू नपढिकन पनि तपाईहरुले चाहिँ पास गर्न सक्नुहुन्छ र कुनै पनि क्लास नलिकन पनि तपाईहरुले पास गर्न सक्नुहुन्छ। यदि तपाईहरुले अलिकति स्मार्टली तरिकाले पढ्नुभयो, अध्ययन गर्नुभयो भने तपाईहरुले कुनै पनि किताबहरू किन्न जरुरी छैन, कुनै पनि नोटहरू पनि किन्न जरुरी छैन, कुनै पनि क्लासहरू लिन पनि जरुरी छ जस्तो लाग्दैन। तर तपाईहरुले अलिकति स्मार्टली चाहिँ पढ्नुपर्छ है। त्यसको लागि चाहिँ मैले भन्ने कुरा के हो भन्दाखेरि यो संगठित संस्थानको जुन पाठ्यक्रम छ चौथो तह र पाँचौं तहको, तपाईहरुले यदि दुईटैमा भर्नुहुन्छ भने चाहिँ यसबाट चाहिँ जुन टपिकहरू अलिकति संक्षिप्त छन्, जुन टपिकहरूमा बढी मार्क्स वेटेजहरू बढी छ, त्यस्तो टपिकहरूलाई टार्गेट गरेर पढ्ने। सुरुमै तपाईहरु विश्वको भूगोल पढ्न थाल्नुभयो भने त्यहाँ डुबिन्छ, किन भन्दाखेरि विश्वको भूगोल धेरै ठुलो छ, नेपालको भूगोल धेरै ठुलो छ, इतिहास धेरै लामो छ है। विश्वको इतिहास त अलिकति छोटो छ, तर छोटो पढ्नु पर्ने हुन्छ, तर नेपालको इतिहास धेरै लामो छ, धर्म संस्कृति धेरै कुराहरू छन्। त्यो पढ्नुभयो भने चाहिँ तपाईहरुको 3 महिना त यत्तिकै जान्छ। त्यही भएर पहिला चाहिँ यो संक्षिप्त टपिकहरू, बाँकी 8-9वटा टपिकहरू छन्, त्यति मात्रै राम्रोसँग पढ्नुभयो र अरू छोडिदिनु भयो भने पनि नाम निकाल्न सकिन्छ। त्यही भएर तपाईहरुले चाहिँ कुनै पनि क्लासहरू लिएर तपाईहरुले आफ्नो जुन एक्सपेन्सेस हुन्छ, खर्च हुन्छ, त्यसलाई चाहिँ नबढाउनु होला भनेर म तपाईहरुलाई चाहिँ सुझाव दिन चाहन्छु। अब यो सुझावलाई तपाईहरुले कसरी ग्रहण गर्नुहुन्छ त्यो अनुसार तपाईहरुमा भर पर्छ है त। ओके, मेरो मोबाइलको चार्ज पनि 5% झरिसक्यो। आज म अलिकति बाहिर छु, त्यही भएर मैले मोबाइलबाट रेकर्ड गरेर ल्याएको छु। र आज हामी चाहिँ यो यसमा चाहिँ सार्वजनिक संस्थानको अवधारणा विकासक्रमलाई डिटेलमा नपढाउँ, यो कुनै दिन पढाउँला। यसमा नोटहरूमा चाहिँ मैले तपाईहरुलाई डिटेलमा राखिदिएको छु, कति साथीहरूले नोट लिनु भएको छ र कति साथीहरूले लिनु भएको छैन। तपाईहरुले नोट लिनै पर्छ भन्ने चाहिँ जरुरी छैन। तपाईहरुलाई यदि आवश्यक पर्यो भने मात्रै लिनुहोला, किताब पनि आवश्यक पर्यो भने मात्रै लिनुहोला। सकेसम्म चाहिँ तपाईहरुले इन्टरनेटमा जति पनि मेटेरियलहरू हुन्छन् ती मेटेरियलहरूबाट पनि पढ्न सक्नुहुन्छ, पास गर्न सकिन्छ है त।
आज चाहिँ हामी यो टपिकबाट कस्ता किसिमका प्रश्नहरू सोधिन्छन् भनेर हेर्छौँ। आज नेपालको सन्दर्भमा नभएर अलिकति विश्वव्यापी सन्दर्भमा हेर्छौँ, किनभने यो सार्वजनिक संस्थानको विश्वव्यापी अवधारणा भनेर पनि राखिएको छ। अफिसर लेभलको लागि पनि हुन्छ, फिफ्थ लेभलको लागि पनि हुन्छ, फोर्थ लेभलको लागि पनि हुन्छ। यो टपिकबाट विश्वव्यापी सार्वजनिक संस्थानहरूको अवधारणा कसरी आयो, विकासक्रम के छ र विश्वव्यापी रूपमा अहिले सार्वजनिक संस्थानहरूको अवस्था के छ, त्यो टपिकबाट चाहिँ हामी छलफल गर्छौँ। र यसमा चाहिँ हामी डिटेलमा पछि म तपाईँहरूलाई युट्युबबाट निशुल्क रूपमा क्लासहरू पनि, क्लासभन्दा पनि यस्तै भिडियोहरू चाहिँ म प्रस्तुत गरिराखेको हुन्छु, त्यति मात्रै हेर्नुभयो भने पनि पुगिहाल्छ। पछि चाहिँ हामी डिटेलमा पनि पढ्ने नै छौँ, तर आज चाहिँ हामी अलिकति यसबाट आउन सक्ने सम्भावित क्वेसनहरू के हुन सक्छन् भनेर सम्भावित बहुवैकल्पिक प्रश्नोत्तरहरू छलफल गर्छौँ। म तपाईँहरूलाई चाहिँ क्वेसन पढेर वाचन गरेर सुनाउँछु। झट्ट तपाईँहरूले चाहिँ अप्सनमा हेरेर कुन चाहिँ सही हो भनेर चाहिँ 3 सेकेन्ड 4 सेकेन्डमा फ्याट्टै आन्सर भन्नुहोला, मनमा नै भन्नुहोला, कमेन्ट नगरे पनि मनमा नै भन्नुहोला र म सही आन्सर पनि भटाभट भनिदिनेछु है त। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँहरूको चाहिँ टाइम म्यानेज हुन्छ, तपाईँहरूले क्वेसन यो प्र्याक्टिस गर्ने एउटा मौका पनि पाउनुहुन्छ। क्वेसन नम्बर 1 मा सोधिएको छ, न्यूनतम कति प्रतिशत सरकारी स्वामित्व भएमा कुनै संस्थालाई विश्वव्यापी रूपमा सरकारी कम्पनीको रूपमा वर्गीकरण गरिन्छ भनेको छ। एकदमै सजिलो प्रश्न छ र यसको सही आन्सर रहेको छ अप्सन बी 51% है। कहिलेकाहीँ 50% देला, तर 50% यदि 50 र 51 दुइटै दिएको छ भने तपाईँहरूले 51मा लगाउनु होला, किनभने 50 भन्दा धेरै हुनुपर्छ, ठ्याक्कै 50 पनि होइन। 51% भन्दा बढी चाहिँ सरकारको स्वामित्व छ भने त्यस्तो संस्थालाई चाहिँ सार्वजनिक संस्थान भनेर भन्छन्। यो कुराहरू चाहिँ हेर्नुहोला। यदि तपाईँहरूलाई यो अप्सनमा 51% दिएको छैन भने 50% दिएको छ भने त्यही 50% पनि लगाउन सक्नुहुन्छ। क्वेसन नम्बर 2 मा जुन देशको अर्थतन्त्रको विकास हुँदै जान्छ, राष्ट्रिय अर्थतन्त्रमा सार्वजनिक क्षेत्रको गतिविधिको हिस्सा पनि निरन्तर रूपमा बढ्दै जान्छ भन्ने सिद्धान्त कुन हो भनेर सोधेको छ र यसको सही आन्सर रहेको छ वाग्नरको नियम भनेर भन्छन्। जर्मनका अर्थशास्त्री थिए एडोल्फ वाग्नर। यसको सही आन्सर रहेको छ वाग्नरको नियम। अब यसलाई वाग्नर भन्नुहोस् वाग्नर भन्नुहोस्, उस्तै हो कुरा, हामीले जान्नुपर्ने यति नै हो। अब वाग्नर चाहिँ जर्मनीका अर्थशास्त्री थिए। उनको पुरा नाम चाहिँ एडोल्फ वाग्नर हो। उनले चाहिँ 1879मा एउटा सिद्धान्त प्रतिपादन गरेका थिए, law of increasing state activity भन्छन् जसलाई, जसले चाहिँ अर्थतन्त्रमा विकास भएसँगै सरकारी क्षेत्रको भूमिका र त्यो क्षेत्रको खर्च स्वत रूपमा बढ्छ भनेर चाहिँ उनले व्याख्या गरेका थिए। यसलाई चाहिँ वाग्नर्स ल भनेर भनिन्छ है। धेरै महत्त्वपूर्ण छ है, अफिसर लेभलको लागि, फिफ्थ लेभलको लागि र फोर्थ लेभलको लागि। मैले अघि पनि भने यो एमसिक्यूहरू चाहिँ फोर्थदेखि सेभेन्थ लेभल सबैको लागि उस्तै हो है। त्यस्तै अब आधुनिक सार्वजनिक निगम भनेको छ, पब्लिक कोअपरेसन मोडलको जननी मानिने टेनेसी भ्याली भनेको छ। टेनेसी भ्याली अथोरिटीको स्थापना अमेरिकामा कहिले भएको थियो भनेर सोधेको छ र यसको सही आन्सर यदि तपाईँहरूले पढ्नु भएको छ भने गेस गर्न सक्नुहुन्छ। यसको सही आन्सर रहेको छ 1933मा, अप्सन बी नै यसको सही आन्सर रहेको छ। यसको कथा के छ भन्दाखेरि 1933मा चाहिँ अमेरिकाका राष्ट्रपति, तपाईँले नाम सुन्नु भएको छ होला, रुजवेल्ट भन्ने, रुजवेल्टले चाहिँ एउटा प्रोग्राम अन्तर्गत चाहिँ, त्यो प्रोग्रामको नाम के थियो भन्दाखेरि न्यू डिल भन्ने प्रोग्राम थियो। त्यो प्रोग्राम अन्तर्गत चाहिँ टिबिए को स्थापना गरेका थिए। यो चाहिँ कुनै पनि ऐनद्वारा सिर्जना भएको पहिलो ठुलो र आधुनिक सार्वजनिक निगम भनेर पनि यसलाई चिनिन्छ। यो पनि तपाईँहरूले स्मरण गर्नुहोला। क्वेसन नम्बर 4 मा दिएको छ, विश्वव्यापी आर्थिक मन्दीको सामना गर्न राज्यको हस्तक्षेपकारी भूमिकाको वकालत गर्ने प्रसिद्ध पुस्तक the general theory of employment interest and money कहिले प्रकाशित भएको थियो? सायद यो बुक तपाईँहरू यो बुकको नाम सुन्नु भएको छ होला, the general theory of employment interest and money. यसको प्रकाशन चाहिँ कहिले भएको थियो भनेर सोधेको छ र यसको सही आन्सर रहेको छ अप्सन सी सन् 1936। सन् 1936मा चाहिँ यो बुक प्रकाशन भएको थियो। यो बुक चाहिँ जेएम केन्स भन्ने लेखकले लेख्नु भएको थियो 1936मा। ल ठिक छ। 5 नम्बरमा हेरौँ है त, कोइला, स्टिल, नागरिक उड्डयन र बैंक जस्ता ठुला उद्योगहरूको व्यापक राष्ट्रियकरणको स्वर्ण युग मुख्यतया कुन देशमा देखिएको थियो भनेर सोधेको छ। धेरै महत्त्वपूर्ण छ र यसको सही आन्सर रहेको छ संयुक्त अधिराज्य। संयुक्त राज्य होइन है, संयुक्त अधिराज्य। संयुक्त राज्य भनेपछि हामी अमेरिकालाई चिन्छौँ, संयुक्त अधिराज्य भनेपछि हामी बेलायत अथवा युके भन्छौँ नि हो। अब यो चाहिँ दोस्रो विश्वयुद्ध भए लगत्तै चाहिँ बेलायतमा चाहिँ क्लेमेन्ट एटलीको लेबर सरकार, त्यति बेलाको 1945 देखि 1951 को सरकारले चाहिँ पूर्वाधार तथा वित्तीय क्षेत्रको व्यापक राष्ट्रियकरण गरेको थियो, जसलाई चाहिँ राष्ट्रियकरणको लागि चाहिँ एउटा स्वर्ण युग भनेर चाहिँ चिन्ने गरिन्छ। यो धेरै महत्त्वपूर्ण छ है। 6 नम्बरमा सोधेको छ 1979मा बेलायतमा सरकारी संस्थानहरूको आक्रामक निजीकरणको लहर कुन प्रधानमन्त्रीको नेतृत्वमा सुरु भएको थियो, जसलाई थ्याचरवाद पनि भनिन्छ। धेरै महत्त्वपूर्ण शब्द हो यो थ्याचरवाद, हामी पछि पनि पढ्छौँ यो टपिक। सन् 1979मा बेलायतमा सरकारी संस्थानहरूको आक्रामक निजीकरणको लहर चलेको थियो। उति बेलाका प्रधानमन्त्री को थिए भनेर भनेको छ। Winston Churchill, Margaret Thatcher, John Major, Tony Blair. यसको सही आन्सर पक्कै पनि गेस गरिसक्नुभयो होला। यसको सही आन्सर रहेको छ मार्गरेट थ्याचर। मार्गरेट थ्याचर चाहिँ बेलायती प्रधानमन्त्री हुनुहुन्थ्यो। ओके, 7 नम्बरको क्वेसन रहेको छ 1981मा संयुक्त राज्य अमेरिकामा रोनाल्ड रेगनको पालामा है, डोनाल्ड ट्रम्पको पालामा होइन, रोनाल्ड रेगनको पालामा सुरु भएको रेगनोमिक्सले मुख्यतया कुन कुरामा जोड दिएको थियो भनेर सोधेको छ र यसको सही आन्सर के होला त? यसको सही आन्सर रहेको छ विनियन्त्रण, निजीकरण र सरकारी आकारको कटौती। ओके, यसको आन्सर चाहिँ अप्सन सी हो है। त्यस्तै 8 नम्बरमा हेर्नु होला, सन् 1989मा सार्वजनिक संस्थानहरूको निजीकरण, उदारीकरण र संरचनात्मक सुधारलाई जोड दिने वासिङटन सहमति शब्दावलीको प्रयोग पहिलो पटक कसले गरेका हुन् भनेर सोधेको छ। यसको सही आन्सर रहेको छ जोन विलियमसन। जोन विलियमसनले चाहिँ, उनी चाहिँ इकोनोमिस्ट हुनुहुन्थ्यो। 1989मा चाहिँ यो शब्दावलीको प्रयोग गर्नुभएको थियो। यसले चाहिँ ल्याटिन अमेरिका र अन्य जुन चाहिँ विकासोन्मुख देशहरू छन् त्यस्ता देशहरूमा चाहिँ सरकारी संस्थानहरू जुन प्राइभेटाइजेसन गर्नको लागि यो पोलिसी चाहिँ प्रस्तुत गर्नुभएको थियो है। 9 नम्बरमा सोधेको छ केन्द्रीय सरकारी संस्थानहरूको व्यावसायिक नियमन र सुपर्यवेक्षणका लागि स्थापना गरिएको शक्तिशाली निकाय SASAC कुन देशसँग सम्बन्धित छ भनेर सोधेको छ। यो SASAC भनेको के हो म तपाईँहरूलाई एकछिनमा भन्छु। यसको सही आन्सर रहेको छ चीन। केन्द्रीय सरकारी संस्थानहरूको व्यावसायिक नियमन र सुपर्यवेक्षणका लागि स्थापना गरिएको शक्तिशाली निकाय हो यो चाहिँ। यो चाहिँ चीनसँग रिलेटेड रहेको छ। र यो SAC भनेको के हो त भन्दाखेरि चीनले चाहिँ आफ्ना 90 भन्दा बढी विशाल यो केन्द्रीय संस्थान सरकारी संस्थानहरूको सेयरधनीको रूपमा व्यावसायिक व्यवस्थापन गर्नका लागि चाहिँ यसको गठन गरेको थियो। यो भनेको चाहिँ State Owned Asset Supervision and Administrative Commission भनेर भनिन्छ यसलाई चाहिँ। यसको गठन चाहिँ चीनले गरेको हो। 10 नम्बरमा सोधेको छ आर्थिक सहयोग र विकास सङ्गठनले सरकारी संस्थानहरूको संस्थागत सुशासन सम्बन्धी निर्देशिका पहिलो पटक कहिले जारी गरेको थियो भनेर सोधेको छ। यसको सही आन्सर रहेको छ अप्सन सी सन् 2005। त्यस्तै 11 नम्बरमा सोधेको छ हालैको विश्वव्यापी तथ्याङ्क अनुसार फर्चुन ग्लोब 500 मा सूचीकृत विश्वका शीर्ष ठुला कम्पनीहरूमध्ये सरकारी संस्थानहरूको हिस्सा कति प्रतिशत रहेको छ? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन छ र यसको सही आन्सर रहेको छ करिब 25% है। यो फर्चुन ग्लोबल 500 को पछिल्लो सूचीमा चाहिँ ठुला कम्पनीहरूमध्ये 126वटा सरकारी स्वामित्वका संस्थानहरू छन्, जसमा चाहिँ करिब 25.2% जति चाहिँ हिस्सा चाहिँ रहेको छ भनेर भन्न सकिन्छ। 12 नम्बरमा हेर्नुहोला, फर्च्युनल अथवा फर्च्युन ग्लोबल 500 को सूचीमा रहेका विश्वका शीर्ष सरकारी संस्थानहरूको कुल सम्पत्ति कति ट्रिलियन अमेरिकी डलर पुगेको छ भनेको छ। यो पनि धेरै महत्त्वपूर्ण छ। यसको सही आन्सर रहेको छ 53.5 ट्रिलियन डलर रहेको छ। त्यस्तै यसै सूचीमा रहेका विश्वका शीर्ष सरकारी संस्थानहरूको विश्वभर कुल कति मानिसलाई चाहिँ प्रत्यक्ष रोजगारी प्रदान गरेको छ भनेको छ। र यसको सही आन्सर रहेको छ, 53.5 ट्रिलियन। एकैछिन है, अलिकति यसमा मिस्टेक भयो जस्तो छ। यसको सही आन्सर रहेको छ 21.2 मिलियन है, यसको 21.2 मिलियन नै हो। ओके, 14 नम्बरमा हेर्नु होला, सार्वजनिक संस्थानको कुन स्वरूप अन्तर्गत बजेट सिधै सरकारी कोषबाट विनियोजन हुन्छ र कार्यरत कर्मचारीहरू निजामती कर्मचारी हुन्छन् भनेको छ। यो पनि महत्त्वपूर्ण रहेको छ। र यसको सही आन्सर रहेको छ विभागीय सङ्गठन, अप्सन सी। ओके, अब केही दिनपछि चाहिँ हामी यो युट्युबमा लाइभ गरेर नै हामी यो छलफल गरौँला होइन, तर केही दिनका लागि चाहिँ यसरी नै म तपाईँहरूलाई भिडियो ल्याएर